कामिका एकादशी भगवान विष्णुको परम प्रिय व्रत, पापमोचन, तुलसी र शिव विष्णु एकताको अद्भुत महिमा। जय श्रीहरि, जय लक्ष्मीनारायण, जय सनातन। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी हिन्दू धर्मको अत्यन्त पवित्र र फलदायी व्रतमध्ये एक कामिका एकादशीको सम्पूर्ण महत्त्वबारे चर्चा गर्नेछौँ। यो एकादशी किन विशेष मानिन्छ, यसको व्रत कसरी गर्ने, यसको कथा के हो, कस्ता पाप नष्ट हुन्छ, किन भगवान विष्णुलाई तुलसी चढाउनु हजारौं यज्ञ भन्दा पनि श्रेष्ठ मानिन्छ र यसको वैज्ञानिक तथा आध्यात्मिक महत्त्व के छ। आजको भिडियोमा यी सबै विषयमा विस्तारमा जान्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। कामिका एकादशी कहिले पर्छ? कामिका एकादशी साउन शुक्ल पक्षको एकादशी तिथिमा मनाइन्छ। साउन महिनामा पर्ने भएकाले यस एकादशीको महत्त्व अझ बढ्छ। यस समयमा भगवान शिवको पूजा पनि गरिन्छ, तर कामिका एकादशीले भगवान विष्णुको आराधनालाई विशेष ध्यान दिएको छ। सनातन धर्मले बताउँछ, जहाँ विष्णुको पूजा हुन्छ त्यहाँ शिव प्रसन्न हुन्छ र जहाँ शिवको सम्मान हुन्छ त्यहाँ विष्णुको कृपा पनि प्राप्त हुन्छ। त्यसैले कामिका एकादशीले शिव विष्णु एकताको सन्देश दिन्छ। कामिका एकादशीको अर्थ कामिका शब्द कामबाट बनेको हो, अर्थात् धर्म समस्त इच्छा पूरा गराउने, मनको विकार हटाउने र आत्मालाई भगवानतर्फ उन्मुख गराउने एकादशी। यो केवल भौतिक इच्छा पूरा गर्ने दिन होइन, बरु लोभ, मोह, क्रोध, अहंकार जस्ता विकार त्याग्ने अवसर पनि हो। पद्म पुराणमा वर्णित महिमा। पद्म पुराणमा भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई भन्नुभएको छ, कामिका एकादशीको व्रत गर्ने व्यक्तिले धेरै तीर्थयात्रा, दान, यज्ञ, तपस्या र गङ्गा स्नानबाट प्राप्त हुने पुण्य बराबर अथवा अझ ठूलो पुण्य प्राप्त गर्छ। यस दिन भगवान विष्णुलाई श्रद्धापूर्वक पूजा गर्ने व्यक्तिका पाप क्रमशः नष्ट हुँदै जान्छ। कामिका एकादशीको पौराणिक कथा। धार्मिक ग्रन्थ अनुसार एक गाउँमा एउटा सिकारी बस्थ्यो। उहाँले जीवनभर हिंसा गरेर जीविकोपार्जन गर्थे। एक दिन एक ऋषिले उनलाई कामिका एकादशीको महत्त्व सुनाए। सिकारीले पहिलो पटक श्रद्धापूर्वक उपवास बस्यो, भगवान विष्णुको पूजा गर्यो र हिंसा त्याग्ने सङ्कल्प गर्यो। त्यसपछि उनको जीवन परिवर्तन भयो। मृत्युपछि उनले भगवान विष्णुको धाम प्राप्त गर्यो। यस कथाले के सिकाउँछ? जुनसुकै व्यक्ति भए पनि यदि साँचो पश्चातापका साथ भगवानको शरणमा जान्छ भने उसको जीवन परिवर्तन हुन सक्छ। तुलसीको विशेष महत्त्व। कामिका एकादशीमा तुलसीको विशेष महत्त्व छ। शास्त्रमा भनिएको छ, भगवान विष्णुलाई एक पत्र तुलसी अर्पण गर्नु पनि सयौं स्वर्ग दान भन्दा श्रेष्ठ मानिन्छ। तुलसीलाई लक्ष्मीको स्वरूप मानिन्छ। तुलसी बिना विष्णु पूजा अधुरो मानिन्छ। यस दिन घरमा तुलसीको पूजा, जल अर्पण, दीप प्रज्वलन र परिक्रमा गर्नु अत्यन्त शुभ मानिन्छ। व्रत कसरी गर्ने? दशमीदेखि नै सात्विक भोजन गर्नुहोस्। एकादशीका दिन बिहान स्नान गर्ने, भगवान विष्णुको पूजा गर्ने, तुलसी अर्पण गर्ने, दीप बाल्ने, विष्णु स्नान, गजेन्द्र मोक्ष, भगवद्गीता, ओम वा ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने। सम्भव भए उपवास बस्ने, दिनभर झुट, रिस, हिंसा, निन्द्रा र खराब विचारबाट टाढा रहने, राति भजन, कीर्तन वा हरि नाम स्मरण गर्ने। द्वादशीमा ब्राह्मण वा आवश्यक परेकोलाई अन्नदान गरेर व्रत प्रारम्भ गर्ने। उपवासको वास्तविक अर्थ। धेरै मानिस उपवास भनेको केवल खाना नखानु हो भन्ने सोच्छन्, तर शास्त्रले भन्छन् उपवास भनेको भगवानको नजिक बस्नु हो, मन, वचन र कर्मलाई पवित्र बनाउनु हो। यदि दिनभर रिस, झगडा, झुट र अहङ्कार गरियो भने केवल भोकै बसेर व्रत पूर्ण हुँदैन। कामिका एकादशीमा गर्नुपर्ने दान। यस दिन अन्नदान, फलदान, वस्त्रदान, गाईलाई घाँस, चराचुरुङ्गीलाई दाना, गरिबलाई भोजन तथा धार्मिक ग्रन्थ दान गर्नु शुभ मानिन्छ। दानले केवल अर्को व्यक्तिलाई मात्र होइन, आफ्नो मनलाई पनि पवित्र बनाउँछ। गर्न नहुने कार्य। यस दिन मन्दिरा सेवन नगर्ने, मासु माछा अन्डा नखाने, झुट नबोल्ने, हिंसा नगर्ने, क्रोध नगर्ने, कसैको अपमान नगर्ने, अनावश्यक विवाद नगर्ने। आध्यात्मिक महत्व। कामिका एकादशीले आत्मा स्वयं, क्षमा, दया, भक्ति र सत्यको मार्ग सिकाउँछ। जब मानिस आफ्नो मनमाथि विजय प्राप्त गर्छ, त्यही नै सबैभन्दा ठुलो विजय हो। वैज्ञानिक दृष्टिकोण। आधुनिक अनुसन्धानले पनि समय समयमा गरिने उपवासले पाचन प्रणालीलाई विश्राम दिन सक्छ, शरीरको चयापचय प्रक्रियामा सुधार ल्याउन सहयोग गर्न सक्छन्, अनुशासित जीवनशैली विकास गर्न मद्दत गर्न सक्छन्। यद्यपि स्वास्थ्य अवस्था, गर्भावस्था वा दीर्घ रोग भएका व्यक्तिले उपवास बस्नु अघि चिकित्सकको सल्लाह लिनु उपयुक्त हुन्छ। यसरी हेर्दा धार्मिक र स्वास्थ्य दुवै दृष्टिले एकादशीको आफ्नै महत्त्व देखिन्छ। आजको समाजको लागि सन्देश। आज मानिससँग सुविधा धेरै छ तर शान्ति कम छ, धन धेरै छ तर सन्तोष कम छ। यही कारणले सनातन धर्मले महिनामा दुई पटक आउने एकादशी मार्फत मनलाई शुद्ध गर्ने अवसर दिएको छ। यदि हामीले एक दिन मात्र पनि लोभ, क्रोध, अहङ्कार र द्वेष त्याग्न सक्यौँ भने समाज अझ सुन्दर बन्न सक्छ। कामिका एकादशी केवल एउटा धार्मिक पर्व होइन, यो आत्मशुद्धि, भक्ति, अनुशासन, दान, दया र भगवान विष्णुप्रतिको समर्पणको महान पर्व हो। यस दिन श्रद्धापूर्वक भगवान श्री हरिको पूजा गरौँ, तुलसीको सम्मान गरौँ, आफ्नो जीवनमा सत्य, प्रेम र करुणाको मार्ग अपनाऊ। भगवान श्री लक्ष्मीनारायणको कृपा सम्पूर्ण संसारमा रहोस्। जय श्री हरि, जय लक्ष्मीनारायण, जय सनातन। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र सनातन धर्म, नेपाली संस्कृति तथा धार्मिक ज्ञानका यस्तो भिडियोलाई नियमित हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। हरि ओम।